ढल निकासका लागि निर्माण भइरहेको अन्डरग्राउन्ड नाला ढलान गर्ने क्रममा ठेकेदार कम्पनीले निर्धारित मापदण्ड पालना नगरेपछि वीरगञ्ज उपमहानगरपालिका–१५ स्थित ओम शान्ति टोल सुधार समितिले सोमबार बिहान निर्माण कार्य रोकेका छन्। ढलका लागि ३ र १ को मसला बनाउनु पर्नेमा ७ र १ को मसला बनाएको पाइएपछि निर्माण कार्य रोकेको समितिका अध्यक्ष लालबहादुर महतोले बताउनुभयो।
यहाँ हाम्रो के भयो भने एडिबीद्वारा जुन नाला बन्दैछ हाम्रो ओम शान्ति टोल मुरली 15 डाक रोडको, त्यो रोडमा काम हुँदाखेरि पहिलो एकैको मसला हुनुपर्नेमा सातैको मसला बनायो, त्यहाँ हामी विरोध गऱ्यौँ। त्यसको भोलिपल्ट फेरि राति 12 बजीदेखि त्यो तलको भुइँ ढलान गर्यो, त्यो दसैँको मसला बनायो। त्यो कुरोलाई हामी एडिबीको अफिसमा कम्प्लेन गऱ्यौँ। त्यहाँबाट टिम आए, त्यो टिम हेरे, अनि त्यो टिम हेरेर पनि टिएसआरले अब आइन्दा गल्ती गर्दैन, म यसलाई अन्त सारिदिन्छु भनेर उसलाई त्यही ठेकदार जुन गुणस्तरहीन काम गर्दै थिए त्यसलाई सारेर अनि आदर्श कुन साइडतिर लगे। अनि हाम्रो 15-16 दिनदेखि हाम्रो नालाको काम रोकिएको छ।
करिब 3 अर्ब रुपैयाँको लागतमा सञ्चालित योजनाको कुल लागत मध्ये 84% एसियाली विकास बैङ्क र बाँकी नगर विकास कोष उपमहानगरपालिकाले बेहोरेको छ। सोमबार बिहान निर्माण कार्य अवरुद्ध भएपछि योजनाका इन्जिनियर सुभाष मिश्रले निर्माण रोकेर मसला परीक्षणका लागि लिएर गएका थिए। 3 दिन अगाडि पनि सोही क्षेत्रमा बालुवामा अत्यधिक रूपमा माटो मिसिएको फेला परेको स्थानीय जोगिन्दर शाहले बताउनुभयो। विरोध गरेपछि त्यो बालुवा प्रयोगमा नल्याएको तर स्थानीयको आँखा छलेर रातको समयमा काम गरेको शाहको आशंका छ। निर्माण कार्यमा अनियमितताको आशंका बढेपछि टोलवासीले नाला खन्ने काम राति र ढलानको कार्य दिनमा गर्न ठेकेदारलाई आग्रह गरेको थियो। निर्माण कार्यको एक सातादेखि निगरानी गरिरहेको स्थानीय रामपुकार कुशवाहाले बताउनुहुन्छ। स्थानीयवासीको विरोधपछि मंगलबार प्रमुख जिल्ला अधिकारी केशवराज घिमिरे, सांसद अनिल रुङ्गटा, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष ओमप्रकाश शर्मा र पर्साका प्रहरी उपरीक्षक गोविन्द शाह लगायतले निरीक्षण गरेको छ। न्युज 24 का लागि वीरगञ्जबाट टिभी जर्नलिस्ट इरफान अलीको रिपोर्ट।